धन्यवाद साहिल भाइ, मलाई यहाँ माइक सामान दिनुभएकोमा। म यहाँ आएर बोल्न पाउँदा धेरै खुसी व्यक्त गर्न चाहन्छु र यहाँसम्म आइपुग्न सहयोग गर्नुभएको हाम्रो सेन्टरको सञ्चालक मामा विनोद राणालाई धन्यवाद दिन चाहन्छु र फिजिकलबाट सपोर्ट गर्नुभएको एकिन गुरु, बुद्धि गुरु, ठाकुर गुरु, बागे दाई र हाम्रो भर्खरै आउनुभएको विजय दाईलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो एजुकेसन तर्फबाट सहयोग गर्नुभएको म्याथ सर विवेक सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र इङ्ग्लिसबाट हामीलाई सहयोग गर्नुभएको उर्गेन सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अहिले सेन्टर सिलेक्सनको लागि इन्टरभ्यूमा सहयोग गर्नुभएको मैले उजेली म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो फोटो सेसनबाट सहयोग गर्नुभएको विशाल दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र यो होस्टेलमा राखिदिन सहयोग गर्नुभयो मेरो परिवारलाई म धेरै धेरै सम्झिन चाहेँ। र मलाई मेरो परिवारबाट चाहिँ एकदम खतरै सपोर्ट आउँछ है। र मेरो कुरा गर्नुपर्दा मेरो नाम चाहिँ विकल्स राणा, म चाहिँ शुक्लागण्डकी 2 तनहुँबाट र म हाल 20 वर्षको भएँ। र यो मेरो चाहिँ लास्ट अटेम्प, मेरो फर्स्ट एटेम्पमा चाहिँ 11 पढ्दा पढ्दै दिएको कारणले म चाहिँ हेभिङमै फालिदिएँ र सेकेन्ड अटेम्पमा नि सेल्फै दिएको 12 पढ्दा पढ्दा, त्यही भएर फर्स्ट फेज त कट्यो तर सेकेन्डमा नाम आउन सकेन। र लास्टमा चाहिँ म अलि चाँडै नै होस्टेल बसेँ, अलि चाँडै होस्टेल बसेर एजुकेसन फिजिकल सबै राम्रोसँग ध्यान दिएर गरेर यहाँ फाइनलसम्म आउन सफल भएको छु। र पहिल्यै फर्स्ट सेकेन्ड अटेम्पमै यहीँ आयो भए चाहिँ फाइनल पुगिन्थ्यो कि भन्ने आश थियो पहिल्यै नै, तर केही छैन, लास्टमा भयो नि फाइनलसम्म चाहिँ पुग्यो। र अरू त म केही भन्न चाहदिनँ। नेक्स्ट इयरको भाइ साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ गर होइन, आफ्नो बेस्ट देऊ, तिम्रो बेस्ट दियो भने कसैले रोक्न सक्दैन, आफूले रोक्ने भनेको आफूले हो। त्यही भएर आफूले सकेको दियो भने चाहिँ जसरी पनि फाइनल चाहिँ पुगिन्छ र युके पुगिन सक्छ होइन। र म चाहिँ मेरो जिसीका साथीहरूलाई सम्झिन चाहेँ, उहाँ चाहिँ अहिले भर्ती लगाएर उता सिङ्गापुर पुगिसक्नु भएको छ र आशा छ हाम्रो यो सबै हामी भर्ती भएर सँगै युके चाहिँ गइन्छ भन्ने। यति भन्दै मेरो एक दुई शब्द यहीँ सुनाउन चाहन्छु।